उपस्थित सम्पूर्ण महानुभावहरू, मैले आज यो साहित्य परिक्रमा कार्यक्रममा चाहिँ मैले यो धम्पाल सम्बन्धी केही हाइकु कविताहरू लेखेको छु। मेरै अगाडि अब नेपालको चाहिँ अब वरिष्ठ हाइकु कवि हुनुहुन्छ इरान सर, उहाँको अगाडि मेरो हुनु चाहिँ नहोला, तैपनि मैले प्रयास गरेको छु र आउने दिनमा अझै योभन्दा राम्रो कोर्ने कोसिस गर्नेछु। र मैले धम्पाले गढी सम्बन्धी ल्याएको छु। यसमा मेरो विचारमा 10% चाहिँ केही अलिकति मैले पनि मिलाउन सकिनँ कि 10-20% सम्भवतः मैले आफूले 80% चाहिँ मैले एउटा प्रयास गरेँ कि जस्तो लाग्छ। र म धम्पालगढीमै भएको कारणले आज यसलाई पनि मध्यनजर गर्दै हाइकु ल्याएको छु र म मेरो हाइकु वाचन गर्न अनुमति चाहन्छु। नचिनेको हो ऐतिहासिक ठाउँ धम्पालगढी, सात पोखरी धम्पालगढीमा 3 पुरियो, 35 बिघा धम्पालको क्षेत्र हाम्रो सम्पत्ति, काठको हात्ती थियो धम्पालमा चोरी भएछ, इट्टाको बार भयो भग्नावशेष धम्पालमा, दैवी शक्ति जनविश्वास धम्पालमा, कसले हेर्ने धम्पालगढीलाई हाम्रो दायित्व। धन्यवाद।
धन्यवाद। ल।